यो पहिलादेखि नै माग गरेर पनि यो रोड चाहिँ छाडेर आधा कुल्चेसम्म खनेर पनि लियो सरदारले। तर यो आधा कुल्चेमा रह्यो र के कारणले रह्यो भन्दा फेदमा फेरि अलिकति पहिरो गयो, पहिरो गएको कारणले गर्दा यो छुट्टै रोड भएको छ। र अब यो चाहिँ हामीलाई झट्टैभन्दा झट्टै रोड चाहिँ चाहिएको छ।
कति दुःख छ तपाईँहरूलाई?
बहुत दुःख छ। रोड पनि दुःख छ, पानीको पनि दुःख छ।
2 किलोमिटर
2 किलोमिटर छ, 1 किलोमिटर छ, 1 किलोमिटर डल्लै रहेछ।
विशेष गरेर प्रेस मिडियालाई स्वागत गर्दै र म विशेष गरेर हाम्रो यो राइङ 47 राइङ तिनकिताम जिपियु र पिपले वार्डमा यो रिम्बा बस्तीको जुन चाहिँ समस्या थियो र यो समस्यालाई म अगाडि लिएर आउँदैछु। हुन त धेरै खेप अगाडिदेखि नै यो उजागर नभएको होइन, उजागर भएरै गएको छ, तर अझैसम्म सुनवाई नभएको कुरा देखिँदैछ। र विशेष गरेर चाहिँ कुरा के भएको छ भनेदेखि चाहिँ यहाँनिर 2018मा फेयर वेदरको एउटा रोड आएको थियो, 1 किलोमिटर 7 चेन। र 1 किलोमिटर 7 चेनमा 1 किलोमिटरमा चाहिँ जुन चाहिँ अहिले त्यो टेकअप, मतलब उयो चाहिँ, के भन्छ, ट्र्याक पुगिसकेको छ र त्यहाँदेखि उता चाहिँ अब मतलब उयो भएको छैन है। जबसम्म त्यो 1 किलोमिटर कम्प्लिट भएर मात्रै उता हुने कुरा हुन्छ। र यहाँनिर चाहिँ के भयो भने बिचमा पहिरो आयो, पहिरो आएर अलिक डिस्टर्ब गर्यो र सेकेन्ड टाइममा पनि अलिकति पहिरो आयो, त्यसले पनि अलिक डिस्टर्ब गरेछ। त्यो सेकेन्ड टाइमको चाहिँ अब त्यो ठुलो एउटा वाल लाउनु पर्ने छ, त्यो वाल नभइकन चाहिँ हुँदैन। र विशेष गरेर अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ के छ भन्नु छ भनेदेखि चाहिँ कन्ट्र्याक्टरले चाहिँ रनिङ बिल लिइसकेको छ र रनिङ बिल लिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो किन चाहिँ काम कम्प्लिट गर्दैन भन्ने हाम्रो यो छ सबभन्दा ठुलो कुरा है। फर्स्ट अब उयसमा गरिसकेपछि अब सेकेन्ड त काम कम्प्लिट भएर मात्रै त उसले अब फाइनल बिल पाउने कुरा हुन्छ र फर्स्ट रनिङ बिल पाइसकेको छ। र मैले पनि यस्तो काम गरेर आएको र यहाँनिर चाहिँ अब ट्र्याक मात्रै लगाएर मात्रै फर्स्ट उयो रनिङ बिल पाइसकेको छ। ट्र्याक मात्रै खोलेको छ र अन्त के भन्छ, त्यसको के भन्छ, रनिङ बिल पाइसकेको छ। र यहाँनिर चाहिँ जति पनि अब काम गरेको, अब टेक्निकल कुरा गर्दाखेरि चाहिँ यहाँनिर 8-10 लाख रुपियाँ खर्च चाहिँ भएको छ। यति चाहिँ खर्च भएको छ यहाँनिर, किनभने मैले पनि यो काम गरेर आएको छु र मैले चाहिँ यतिसम्म गरेको छु। यो काम जुन चाहिँ फेयर वेदरको काम त स्याङ्सन भएर आएको, माथि टेन्डर भएर आएको र मैले जुन चाहिँ काम गर्दैछु अहिले स्याङ्सन बेगरको काम गरिरहेको छु यहाँनिर है। त्यो पनि यति डरलाग्दो भिड छ र त्यो भिडको मैले अनुभव बटुलेर आउँदाखेरि चाहिँ यहाँनिर 8-10 लाख रुपियाँ खर्च चाहिँ भएको छ, किनभने ट्र्याक मात्रै खोलेको छ यहाँनिर। र यति राम्रो जग्गामा पनि कन्ट्र्याक्टरले चाहिँ नगरिदिँदाखेरि हामी एकदमै दुखित छौँ यहाँनिर। र अब सरकारको कुरा आउँछ, सरकारले मतलब काम गरेन भन्ने खालको यहाँ देखिन्छ, सरकार बदनाम हुँदैछ यहाँनिर। तर सरकार कसरी, म भन्न चाहन्छु, सरदारले कामै नगरिदिएको कारणले गर्दा चाहिँ सरकार बदनाम हुँदैछ नि यहाँनिर। र अन्त सम्बन्धित विभागले नि भन्दैछ, घरिघरि गएर सोद्धाखेरि, हामीले नोटिस पठाउँदाखेरि पनि, नोटिस पठाउँदा पनि कन्ट्र्याक्टरले टेरेन भन्ने कुरा छ यहाँनिर। र हामी यही कुरा चाहन्छौँ कि हाम्रो गाउँमा चाहिँ दुःख यस्तो छ, यति साह्रो बिमारी हुन्छ गाउँको मान्छे, बुढाबुढी मान्छेहरू बिमारी हुन्छ र तिनीहरूलाई राति हुँदी कोही बेला अब हस्पिटल लिएर जानुपर्ने हुन्छ, कोही बेला दिउँसो अब कोही हुँदैन गाउँमा, त्यति बेला हस्पिटल लिएर जानुपर्ने कुरा हुन्छ। र त्यो भयो। अर्को कुरा अब नानीहरू अब स्कुल अब यहाँ क्लास 10 भर्खर भर्खर भएको छ, अब सेकेन्डरी स्कुल भएको छ, त्योभन्दा अगाडि अब कति नानीहरू के भन्छ ड्रप आउट भएको थियो। र अहिले पनि क्लास 12, अब क्लास 10 हुँदाखेरि पनि 11, 12को लागि अर्को स्कुल जाँदाखेरि त्यो नानीहरू पनि ड्रप आउट भएर जाँदैछ। किनभनेदेखि बाटोको कारणले गर्दाखेरि हो। यो किन फुटपाथ छ यहाँनिर, फुटपाथमा कति चिप्लो बाटो छ, कति लड्छ, के हुन्छ, हिजो अस्ति म पनि लडेर मेरो पनि हात उयो भएको थियो र त्यस्तो छ। त्यसले गर्दा हामी सरकार समक्ष एकदमै विनम्रतापूर्वक हामी भन्छौँ, सम्बन्धित विभागलाई नै हामी उयो गर्दैनौँ, सरकारलाई नै हामी बदनाम गर्नु चाहँदैनौँ। किनभने हामीलाई चाहिँ सरदारले नै काम राम्रो नगरेको कारणले गर्दाखेरि चाहिँ हामी यो आज आवाज उठाउनु पर्ने एउटा बाध्यता पर्यो। र हामीलाई चाहिँ शीघ्रभन्दा शीघ्र यो रोड चाहिँ हामीले खोलिदिया जाओस् सरकारले। र हामी यो भन्न चाहन्छौँ, यदि सरदारले गर्नु मानेन रहेछ भनेदेखि first time, second time notice पठाउँदा नै मानेन, मानेको होइन भनेदेखि चाहिँ अब कि त सरदारले चाहिँ अब उयो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, सरेन्डर गर्नु पऱ्यो। र सरेन्डर गर्नु पऱ्यो, अरू कसैले आएर काम गर्छ यहाँनिर है, पैसा थप्नुपर्ने या के हो हामी जान्दैनौँ, तर त्यो प्रकारले काम गरेर हामीलाई चाहिँ झट्टैभन्दा झट्टै बाटो चाहियो। र हामी चाहिँ एकदमै 21st सेन्चुरीमा पनि यति साह्रो ब्याकवर्ड भएर बसेको छौँ हामीहरू। र यो अब यो हाम्रो गाउँ जति ब्याकवर्ड चाहिँ कहीँ पनि छैन होला सायदै, त्यस्तो भएर जाँदैछ। र म जति सक्दो, के भन्छ, सम्माननीय मुख्यमन्त्री महोदय समक्ष पनि यो कुरा पुगिदियोस् भन्ने चाहिँ म ठुलो आशा राख्छु र मिडियाको मार्फतबाट है। र अरू
र बारी हो अहिले तपाईँहरू बसेको
यहाँनिर विशेष गरेर हामी बेसी पनि छ, चार पाँचजनाको मात्रै जमिन छ। हामीले अब यसरी जमिन दिएको छौँ, कसैले भन्दाखेरि चाहिँ जेबी छेत्रीले चाहिँ त्यहाँनिर के भन्छ उता छिर्नु दिएन भनेर चाहिँ त्यस्तो खालको एउटा अफवाह फैलाउँदै हिँड्दो रहेछ। तर जेबी छेत्रीले जुन चाहिँ कुरा भनेको छ त्यो कुरामा चाहिँ उनीहरूले कामै गरेको छैन नि त। मनमानी तरिकाले जहाँ चाहिँ राम्रो बाटो छ, बारी छ, त्यो बारीमा मात्रै कुदाउने काम गरेको छ।
तर त्यो नगरेर चाहिँ अब कोही ठाउँ त डाउन हुन्छ, कोही ठाउँ ढुङ्गा हुन्छ कि त्यसलाई त तोडेर लानु पऱ्यो नि त। अब यस्तो यस्तो ठुल्ठुलो मसिनहरू छ अहिले यहाँनिर, यस्तो यस्तो टेक्नोलोजीहरू आइसकेको छ अगाडि है।
यो चाहिँ रोडै हो, यो रोडै हो।
यो रोड हो, यो रोडको हालत चाहिँ अब यस्तो छ, हामी रोडमै बसिरहेको छौँ अहिले यहाँनिर है।
रोटै हो नि।
यसमा चाहिँ के छ भन्नु छ भनेदेखि हामी गाउँले हौँ, सकभर हामी मिलेर केही अब मेसिन छिर्ने हामी बनाउनु पनि सक्छौँ। हामी यति पनि आँट दिन्छौँ सरदारलाई, तर काम चाहिँ उनीहरू झट्टै गरिदिनु पऱ्यो। हाम्रो भनाइ चाहिँ यो छ।
बारी मालिकको चाहिँ अब यत्रो पहिरोले अब सबै सर्वनाश बनाएको छ है पहिला नै। त्यतिखेर पनि आएर डिपार्टमेन्टहरूले भिजिट पनि गरिदिनु भएको है, तर फिडब्याक चाहिँ हामीले केही नै पाएको छैनौँ उहाँहरूबाट पनि त्यति बेला चाहिँ। र पनि ठिकै छ, हामीलाई चाहिँ अब यत्रो बारी दुई हल जोत बारी गएको हो, त्यति जाँदा पनि ठिकै छ, तर रोड चाहिँ हामीलाई चाहियो। किनभने रोड यति साह्रो परेको छ हामीलाई चाहिँ। अब हामी त यस्तो जवान छ हिँड्छ है, उहाँहरू जस्तो बाजेहरू हेर्नुहोस् त 84 प्लस 85हरू पुग्नु हुँदैछ, उहाँहरू 1 घन्टा 1.5 घन्टा लाग्छ है। अनि विशेष डेलिभरी केसमा पुरा,
तलदेखि माथि सोलो पुग्नु 2 घन्टा टोकै लाग्छ हौ हामीलाई।
हजुर उहाँ बाजेलाई 2 घन्टा हो। अनि डेलिभरी केसमा एउटा महिलालाई एउटा टिटी भ्याक्सिन लाउनु लागि डिस्पेन्सरी जानु लागि 1.5 घन्टा लाग्दैछ। अनि त्यो कुराहरूमा चाहिँ हामी यो रोडको कुरामा साह्रो वञ्चित भएको जस्तो लाग्छ हिजो आज है। हामी एकदमै ब्याकआउट, एकदमै ब्याकआउट। यो जिपियुभरिमा हेऱ्यो भने यो रायोङ तिनकिताम जिपियुमा हाम्रो मात्रै भिलेज छ, यस्तो रायोङ पिपले वार्ड हो यो, त्यो वार्डको चाहिँ रिम्बा भन्ने भिलेज चाहिँ सबै कुरामा ब्याकआउट भइसकेको छ।
अन्त यसको लागि समाधानको लागि केही मिटिङहरू भएन अन्त?
मिटिङ कोसिस गरेको एकपल्ट हाम्रो माननीय जिल्लाले मिटिङको लागि पनि गर्नुभएको, यताउता फोन गर्नुभयो, डिपार्टमेन्टलाई गर्नुभयो, सब कन्ट्र्याक्टर कन्ट्र्याक्टरलाई गर्नुभयो भन्नुहुँदै थियो, तर उहाँहरू भ्याउँदिनँ भन्नुभयो भनेर भन्नुहुँदै थियो। अब हामी यहाँ यत्रो जनताले काम छोडेर यहाँनिर आउँछ भने उहाँहरू भ्याउँदिनँ भन्नुभयो। मेन चाहिँ विशेष चाहिँ हाम्रो नानीहरू सबै ड्रप आउट भयो, क्लास 10बाट कोही चढ्नै सकेन यो गाउँमा। अनि त्यही भएर सानै एजमा बिहा गर्ने, त्यही भएर हाई लेभल पढ्नु पनि सकेन, त्यही भएर हामीलाई चाहिँ अलिक हेपेको जस्तो पनि लाग्छ ठुलो ठालोहरूले। म चाहिँ त्यो भन्नु।
गरिब उयोहरू चाहिँ कृषकहरूको चाहिँ के छ अवस्था?
अब भारी त अब कर परेपछि बोक्नै पर्यो, अर्काले त बोकिदिँदैन होइन, कि पैसा चाहियो, पैसा छ भने बोकी, त्यो पनि खोज्न जानु पर्यो। आज बोकिदेऊ न भन्नु पर्यो हो।
अब भारी बोक्दा पनि त 50 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिँदा पनि बोक्नु
कति लिन्छ भाडा?
अहिले तलबाट 300
मान्दैन,
300।
300 हो रोड पुरा माथि पुऱ्याउनु।
अन्त 100 दिने ठाउँमा 200 दिन्छु भन्दा पनि मान्दैन। के हो यो?
अन्त
अन्त भनेपछि तपाईँले दुधहरू चाहिँ डेली यही उकालो बोक्नु
यही बाटो,
बाटो यही हो।
बाटो यही हो। कोही बेला पानी पर्छ, चिप्लो भएर लडेर दुध पनि पकाइ पठाउँछ हो, भारी लडाइ पठाउँछ, भुस लडाइ
अब बर्खामा त मा चिप्लो हुन्छ नि, चिप्लो।
नुन भुस बोक्नु एकदमै साह्रो।
पठाउँछ, नुन भुस लडाइ पठाउँछ होइन।
हामीले चाहिँ अब यो बाटोमा अप डाउन गर्ने समयमा चाहिँ एउटा माउ गाई चाहिँ धान्न सक्छ, त्यति समय चाहिँ बर्बाद।
अब राबाङदेखि हामी सौदा खानुपर्छ, यही बाटो हिँड्नुपर्छ।
अहिले हामीले अलिक राम्रो गाई किन्यो भने कुन बाटो हिँडेर तल घर पुर्याउने छैन, त्यो पनि त बाटो छैन होइन।
छैन?
अन्त यतै फारसको घुमेको गाईहरू चाहिँ अब कम्ती दुध भए पनि होइन, त्यही भएर चाहिँ अब त्यसले चाहिँ भिडखाड अलिक बाटो अप्ठ्यारो चिन्छ हो। अहिले राम्रो गाई हो भने चाहिँ यो बाटो हिँड्छ, हिँड्दैन त होइन। अहिले ठुलो ठालो पनि कहीँ मैदानमा मात्रै सडक मात्रै हिँड्ने, यो बाटो हिँड्छ, हिँड्दैन नि।
अफिसको मान्छेहरू यो बाटो हिँड्ने सक्दैन।
अफिसको मान्छेहरू हिँड्छ, यो बाटो हिँड्दैन, साह्रो पऱ्यो भन्छ। अन्त हामी चाहिँ अब सरदार सरकार भएर चाहिँ अब के कसो कसो छ, बाटो चाहिँ राम्रो खोलिदियो भने उनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रोबाट चाहिँ होइन। कोटी कोटी नमस्कार छ।
हजुर, यहाँदेखि उकालो चाहिँ हामीलाई चाहिँ साह्रै साह्रो पर्छ। किन भन्दाखेरि यो उकालो अब केटाहरू भने त हिँड्छ, त्यो ठिकै हो। हामी त अब केटी मान्छे चाहिँ उकालो हिँड्नु चाहिँ एकदमै साह्रो पर्छ। किन भन्दा कोही बेला माथि पुग्नलाई एकदमै साह्रो पर्छ हो। त्यही कारणले हामीलाई चाहिँ एकदमै रोडको चाहिँ जरुरत छ। अनि प्लस यता पानीको पनि जरुरत छ। किन भन्दाखेरि पानी चाहिँ कोही बेला चाहिँ यति साह्रो साह्रो पर्छ कि अब लुगाफाटा धुनु लागि चाहिँ हामीले चाहिँ पर्खिनुपर्छ पानी चाहिँ। अन्त यता हामी चाहिँ अब बल्ल बल्ल समय पाउँछ, भोलिको दिनमा हामी बजार जान्छु भनेर सोच्छ लु, बिहानको राति नै उठेर चाहिँ हिँड्नु पर्यो हामी चाहिँ उकालो। त्यही भएर हामीलाई चाहिँ एकदमै सबैभन्दा बेसी चाहिँ जरुरत चाहिँ पानी र रोडको छ। यो चाहिँ हाम्रो चाहिँ अब के भन्नु, बिन्ती नै भने भए पनि, अब तपाईँहरूलाई रिक्वेस्टै भने भए पनि यो हामीलाई चाहिँ पानी र रोडको चाहिँ अब एकदमै उयो चाहिँ जरुरत चाहिँ पुरा गरिदिनुहोस् भनेर भन्न चाहन्छु मेरोबाट चाहिँ।
म चाहिँ सबभन्दा पुछारमा बस्छु हो। मेरो हस्बेन्ड चाहिँ छिटै हिँड्नुहुन्छ र चाहिँ 1 घन्टामा पुग्नुहुन्छ, अनि अरूहरू चाहिँ 3 घन्टा 2 घन्टामा पुग्नुहुन्छ।
अनि हामीले के भाडा चाहिँ म चाहिँ उकालो जाँदाखेरि चाहिँ टाढो उकालो भनेर 400 दिन्छु, ओह्रालो झर्दा चाहिँ 350 दिन्छु। त्यस्तो टाढो छ। अन्त मेरो नानीहरू पढ्दैछ, तर मेरो नानीहरू पढ्दैछ, रोडहरू कारणले गर्दा खोलाहरू छ, अन्त त्यसले गर्दा चाहिँ हिँड्नु गाह्रो मानेर चाहिँ पढ्नु त पढ्दैछ मेरो नानीहरू, तर मैले स्कुल जानु चाहिँ टाढो छ पानी झरीमा, अन्त बाटो नभएर, पानीहरू नभएर
त्यो 400 रुपियाँ कमाउनु टाइम लाग्छ नि।
मेरो चाहिँ के समस्या छ भने चाहिँ मेरो चाहिँ हस्बेन्ड बिमारी हुनुहुन्छ, अनि बिमारी हुनुहुन्छ, अन्त हस्पिटल लानुपर्छ कोही कोही बेला चेकअप गर्नु। अनि यो उकालो बाटो चाहिँ अलिक अनि साह्रै पर्छ बिमारीलाई हो। अन्त बोकेर अब लानु त सकिँदैन, मान्छे खोज्दा पनि अब पाइँदैन हो। अन्त यो बाटोको कारणले अन्त अलिक हामीलाई चाहिँ रोड चाहिँ चाहिएको छ, म त्यति भन्न चाहन्छु। रोड मेरो हस्बेन्डको चाहिँ अब लङ्स सकिएको छ, अन्त उकालो हिँड्नु सक्नुहुन्न दम बढेर। हजुर। माथि सोला पुग्नु चाहिँ अन्त 2-3 घन्टामा मात्रै पुग्छ, उकालो हिँड्नु साह्रो पर्छ। म यति नै भन्न चाहन्छु।
र देख्नुभयो है हाम्रो गाउँको गुनासो र कस्तो कस्तो पीडाहरू बोकेर चाहिँ हाम्रो गाउँलेहरू हिँड्नुहुँदो रहेछ भन्ने कुरा। हामीले अब जमिन दिएको छौँ है, अब जमिन दिएअनुसार हामीले बाटो छिटो खोलिदिए जाओस् सरकारबाट भन्ने एउटा छ। र अब भएन भनेदेखि हामीलाई चाहिँ अब जमिन जस्तो त्यस्तै बनाइदियो भन्ने खालको त्यस्तो खालको कुरा निस्किन्छ। र त्योपट्टि नगएर हामी चाहिँ कसरी हुन्छ अब सम्बन्धित विभाग है, सरकार सबै मिलेर, सरदार मिलेर, जुन अघि काकाले पनि कुरा गर्नुभयो त्यही प्रकारले मिलेर चाहिँ यो बाटोलाई चाहिँ जुन चाहिँ अब दुःखहरू देख्नुभयो यहाँनिर है, गाउँको के कस्तो रहेछ भन्ने कुरा, र शीघ्रभन्दा शीघ्र यो बाटोलाई चाहिँ मतलब क्लियर गरेर चाहिँ हामीले हाम्रो जुन चाहिँ दुःख छ यो दुःखलाई चाहिँ एकदम तपाईँहरूले मेटाइदिनुहोस् भन्ने हामी यही गाउँलेको सबैजनाको गुनासो यो छ। र म पनि यही भन्न चाहन्छु कि हामी अब हाम्रो गाउँमा अब सबै जग्गा भन्दाखेरि हाम्रो एकदमै गाउँ ब्याकवर्ड छ र हाम्रो गाउँलाई पनि अलिकति बत्ती बलेको जस्तो अलिक उज्यालो बनाइदियोस् भन्ने हामी सरकारलाई यही हाम्रो चाहिँ विनम्र निवेदन टक्राउँदछौँ।
विधायकले चाहिँ भ्रमणहरू चाहिँ गर्छ?
र विधायक अस्ति यहाँ गुम्बासम्म आउनुभएछ, त्यति बेला मैले खबर पाएको थिएँ, तर म त्यो सेम डे अब त्यही दिन बिहान नै भएकोले गर्दा म आउनु सकिनँ र उहाँले नै आएर चाहिँ कुरा गर्नुभएछ। किन अब यो चाहिँ अब कि त अब नयाँ मतलब ठुलो अर्को टेन्डर गर्नुपर्छ, मतलब अर्को स्किमबाट गर्नुपर्छ भन्ने खालको कुराहरू राख्नुभयो अरे भनेर चाहिँ त्यो सुनेँ मैले। र अब यहाँ गाउँलेलाई थाहा छ यो विषयमा चाहिँ के भन्नुभयो अब है, त्यस्तो सुनेँ अब। र पनि उहाँको नराम्रो कुरा छैन, राम्रो कुरा छ। अब पैसा 20,000 पैसा छैन।
हामीलाई पनि।